मिसावट हुनु हुँदैन अरे। भक्तिका पनि धेरै प्रकारहरू बताइएको छ। कसलाई राम्रो भक्त भनिन्छ, कसलाई अलिकति मध्यम भक्त भनिन्छ, कसलाई अलि न्यून भक्त भनिन्छ। ती सम्पूर्ण कथाहरू हामीले अगाडि गएर तृतीय स्कन्धमा पनि श्रवण गर्छौँ। जुन भक्तिमा कुनै कामना राखिन्छ, चाहना गरिन्छ, हे प्रभु मेरो यो कर्म फलानो कर्म सिद्ध होस्, मैले भनेको कुरा पूर्ण होस्। कसैले मान सम्मान इज्जत माग्लान्, कसैले केही माग्लान्, कसैले सम्मान माग्लान्, केही न केही मागेर यदि भक्ति गरिन्छ भने त्यो के भयो त भन्दाखेरि अहेतुकी भक्ति भएन, त्यहाँ हेतु भयो, कामना भयो। यदि सच्चा भक्ति गर्ने हो भने कुनै पनि कामना भगवानको अगाडि राखिरहनु हुँदैन। अब यो भनिरहँदाखेरि ध्यान दिएर सुनिबक्सेला, हामीले त अब जति नै गरे पनि माग्दिनँ भने पनि मन्दिरको अगाडि गएपछि भयभरका आफूले जीवनभरि भोगेका दुःख याद भइहाल्छन्, हो कि होइन त? माग्दिनँ भनेर मन्दिरसम्म त पुग्यो नि, पुगेपछि माग्न आरती गर्दा के भनेर आरती गर्छौँ हामी? तेरा तुझको अर्पण। ए प्रभु, भगवान्लाई आरती गरिरहेको छ, आरती गर्दा नि के भन्छ? तेरा तुझ, तिम्रो तिमीलाई नै समर्पण, होइन? अनि बल्ल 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 आरती गरेर भगवान्लाई पूजा गरेको मन नलाई नलाई आरती गर्दा पनि तेरा तुझको अर्पण भनेको छ। अनि माग्न चाहिँ के मागेको छ भन्दाखेरि धन सम्पत्ति घर आवे कष्ट मिटे तनका। माग्न चाहिँ फेरि त्यो तरिकाले मागेको छ। त्यसै कारणले गर्दाखेरि यहाँ भन्नुहुन्छ शौनकादि मुनिहरूले के त्यसरी चाहना इच्छा राखेर गरेको भक्ति चाहिँ भक्ति होइन त भनेर प्रश्न गर्नुभयो। भन्दा भन्नुहुन्छ त्यो पनि भक्ति हो, तर उत्कृष्ट भक्ति चाहिँ त्यो हो जुन भक्तिमा कुनै चाहना आउँदैन। जस्तो सामान्य उदाहरण हजुरहरूलाई दिन्छु। घरमा दुई भाइ छोरा छन्, ध्यान दिएर सुनिबक्सेला। दुई भाइ छोरा छन्, दुई भाइ छोरा दुईटैले आफ्ना माता पितालाई आफ्नो साथमा राखेर पाल्न चाहन्छन् है। तर जेठो अलिकति लोभी छ। जेठोले के सोध्छ, बाआमालाई मैले घरमा पालेँ भने बाआमाको नामको जो जग्गा जायदाद छ, जो जमिन छ, त्यो मेरो भागमा पर्छ भन्ने इच्छाले जेठोले सेवा गरिरहेको छ बाआमाको। अनि कान्छो छोरो छ, कान्छोले के भन्छ, यो मेरो कर्तव्य हो, मैले मेरा बाआमालाई सेवा गर्नुपर्छ भनेर सेवा गरिरहेको छ। यदि त्यसरी सेवा गरिरहेको छ भने आमा बाबा कुन छोरोप्रति चाहिँ धेरै प्रेम गर्नुहुन्छ भन्नुहोस् त? प्रेम त दुइटैलाई गर्नुहुन्छ, तर पनि कान्छोले गरेको प्रेम निस्वार्थ छ नि, जेठोले गरेको प्रेम स्वार्थ छ। वृद्ध आश्रममा गएर बस्नुभन्दा त यसले नाटकै सही प्रेम गरिरहेको छ भने बस्न त बस्नुहुन्छ नि त। हो, भगवान्लाई गर्ने भक्ति पनि त्यही हो। कामना राखेर गरेको भनेको त्यो जेठो छोरोले गरे जस्तो भक्ति हो, कान्छो छोरोले गरे जस्तो भक्ति भनेको चाहिँ कामना नराखी गरेको भक्ति हो भनेर यहाँ बताउनु भयो। भक्तवत्सल भगवानको। अब भन्नुहुन्छ वदन्ति तत्तत्त्वविदमस्तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। अब अवतारको विषयमा कुरा गर्न लाग्नुभयो। यो सारा संसार चलाउनेवाला, यो सारा संसार बनाउनेवाला एउटा तत्त्व छ अरे, एउटै मात्रै तत्त्व। भगवान केवल एउटा मात्रै हुनुहुन्छ अरे, एकजना मात्रै। ध्यान दिएर सुन्नुहोला। त्यही एउटा तत्त्वलाई कहिले काहीँ अलग अलग बनिन मन लाग्छ अरे। जस्तो हाम्रा घरमा सुनको डल्लो छ एउटा सुनको डल्लो छ। अब घरमा 5 जनाको परिवार छ, त्यो सुनको डल्लोले पाँचैजनालाई एक एकवटा केही न केही बन्छ। आमाले भन्नुभयो म त एउटा तिल्लरी बनाउँछु, बुहारीले भनिन् होइन होइन, म त एउटा कानमा लाउने झुम्का बनाउँछु। छोराले भन्यो औँठी बनाउँछु। बाले भन्नुभयो, बुढा भएका बाले भन्नुभयो एउटा सिक्री लगाउँछु। त्यही एउटा सुनको डल्लो हो। त्यो सुनको डल्लोलाई लिएर गएर सोनारलाई दियो भने पाँचैजनालाई एक एकवटा गहना बनाइदिन्छ। गहना बनिसकेपछि के हुन्छ त भन्दा त्यो गहनाको अलग अलग नाम हुन्छ। त्यही सुनको डल्लो हो नि। बाले लगाउनु भयो सिक्री भयो, आमाले लाउनु भयो कानको झुम्का भयो, कसैले के लाउनु भयो, कसैले नौगेडी तिलरी बनाएर लाउनु भयो होला, अलग अलग भयो। अब त्यो अलग भइसकेपछि सबैले लाउनु भयो, 2-4 वर्ष लाउनु भयो, अब सबैको रहर पुग्यो, अब नातिनीको बिहे गर्ने बेला भएको छ, त्यो सबैको सुन एकै ठाउँ भेला पारेर फेरि डल्लो बनाएर राखौँ भन्नुभयो भने त्यो सबै अलग भएको, अघि अलग अलग नाम भएको फेरि एकै ठाउँ पगालेर राख्दा के भयो? फेरि त्यही सुनको डल्लो भयो कि भएन? हो, भगवान पनि त्यस्तै होइ बक्सन्छ। कहिलेकाहीँ भगवानको त्यो तत्त्वलाई रहर लाग्छ। वदन्ति तत्तत्त्वविदं तत्त्वं यज्ञानमद्वयम्। अनि ज्ञान र विज्ञान दुइटैको सम्मिश्रण गराउनुहुन्छ अनि अब अलग अलग हुने प्रयत्न गर्नुहुन्छ। हामीले सुनका गहना बनाए जस्तै भगवान कोही सुरमुनिदेखि भुसुनासम्म, सुरमुनिदेखि भुसुनासम्म, प्रभु नै सबका घटमा टम्मा,
रमुनिदेखि प्रभु नै सबका घटमा टम्मा।
जलचर थलचर ग्रह गण तारा,
जलचर थलचर ग्रह गण तारा,
घुम्दछ जसमा सब संसार, घुम्दछ।
घुम्दछ जसमा सब संसार।
त्यही तत्त्व हेर्नुहोस् है। अब त्यही तत्त्व विभिन्न विभाग भयो, जलचर पनि भयो, थलचर पनि भयो, सुर पनि भयो, नर पनि भयो, जमिन पनि भयो, जग्गा पनि भयो, वृक्ष पनि भयो, सबै थोक बनियो। अब त्यसलाई नाम राख्न लागे आफै आफै, सबैले अलग अलग नाम राख्छन्। कसैले के भन्छन्? ब्रह्मेति। सन्तहरू के भन्नुहुन्छ भन्दा त्यो तत्त्व भनेको त ब्रह्मा हो है, ब्रह्मा हो। जहाँ पुगिसकेपछि जसले यो सारा संसार सिर्जन गरेको छ त्यो त ब्रह्मा हो, स्वयम्भू हो, हिरण्यगर्भ हो भनेर भन्छन्। अनि अब साधु सन्त मुनिहरूले जो तपस्याको मार्फतबाट, साधनाको मार्फतबाट जीवनलाई अर्पण गरिरहनु भएको छ, उहाँहरूले के भन्नुहुन्छ? परमात्मेति, परमात्मा हो है भनेर बताउनुहुन्छ। तर तपाईँ हामीले भक्तहरूले के भन्छौँ त भन्दाखेरि उहाँ त हामी सबैको प्यारो भगवान होइ बक्सन्छ। हामी के भन्छौँ? ए बोल्नु न हौ, जय हो, कोही बोल्नुहुन्न। के भन्छौँ हामीले? भगवान। एकचोटि हात माथि गरौँ त सबैले, सबैले हरि शरणम। भएन हौ, कमसेकम पानी ट्याङ्कीमा उतापट्टि के भन्छ बोर्डर पारी थर्कियोस् न यहाँ बोलेको। हरि शरणम, हरि शरणम, हरि शरणम। सबैले गाउनुपर्छ है। हरि शरणम, ओम हरि शरणौ प्रभु शरणौ,
हरि शरणौ हरि शरणौ ओम हरि शरणौ प्रभु शरणौ। हरि शरणौ हरि शरणौ ओम हरि शरणौ प्रभु शरणौ। हरि शरणौ हरि शरणौ हरि शरणौ हरि शरणौ ओम हरि शरणौ प्रभु शरणौ। ओम हरि शरणौ प्रभु शरणं। ओम हरि शरणं प्रभु शरणं। ओम हरि शरणं प्रभु शरणं।
प्रभु शरणौ। भक्तवत्सल भगवानको, आनन्दगन्ध भगवानको। साधुजनले नि, मुनिहरूले ध्यान दिएर सुन्नु होला है, मेरी आमा मेरा बा ध्यान दिएर सुन्नु होला।
साधुजनले, सन्तजनले भगवानलाई के नामले पुकारा गर्नु हुँदो रहेछ महात्माहरूले? खोइ त कर्ता परिवार जय होस्। नबोल्ने? ल ठिक छ, म कथै सुरु गरेँ है। हजुरहरूलाई सोध्न थाल्यो भने त मै।